ठुलै उपलब्धि हो कि जस्तो महसुस भएको छ भनेर तपाईहरुलाई मैले किन भने भन्दा नि त्यो कुरा मैले तपाईहरुलाई भन्छु। मेरो विगत सर्वप्रथम त नेपाल छाड्ने मन थिएन मलाई। स्वदेशमै केही गरौँ भन्ने एक किसिमको मनाशय थियो, हुटुटी थियो। त्यो हुँदाहुँदै पनि बाध्यता भनौँ, व्यवस्था भनौँ, हरेक किसिम मिलेन। त्यसैले गर्दा विदेश आउन बाध्य भएँ। जुन व्यक्ति हो म, विदेश भन्दै गर्दाखेरि मन कटक्क लुक्यो। तर के गर्ने, एक किसिमको बाध्यता भएपछि परदेशिन म बाध्य भएँ। यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले, यसरी साथीहरूले फुलमाला लगाएर मलाई बिदाई गर्नुभएको थियो। जुन मेरो विदेशको पहिलो यात्रा थियो, उहाँ साथीहरूले मलाई पठाउनु भएको थियो। उहाँ साथीहरू सबैजनालाई म सम्झिन चाहन्छु। एकजना अहिले कोरियामा हुनुहुन्छ सुशील जी, र हाम्रो अर्को विज्ञानजी जापानमा हुनुहुन्छ, र अर्को सिर्जनजी पनि जापानमै हुनुहुन्छ। दुईजना जापानमा हुनुहुन्छ र एकजना कोरियामा हुनुहुन्छ। र उहाँ विशेष मित्रहरू, उहाँहरूले यसरी मलाई बिदाई गरेर पठाउनु भएको। आज उहाँहरूले दिएको त्यो शुभकामना पनि मलाई लागेको छ। सङ्घर्ष धेरै गरे पनि जुन उद्देश्य थियो त्यो उद्देश्य आज पुरा भएको छ। र यसरी मुटु गाँठो पारेर परदेशी म, जुन देश थियो म पहिलोपटक आएको रोमानिया। रोमानिया गएपछि मल्दो ग्लास भन्ने कम्पनी थियो, त्यो ग्लास फ्याक्ट्रीमा 3 महिना काम गऱ्यो। 3 महिनापछि तपाईँहरू जहाँ पनि जान सक्नुहुन्छ, अन्य कम्पनीमा काम गर्न सक्नुहुन्छ, यहाँ मान्छे धेरै भयो भनेर हामी लगभग 25 जना गएकोमा 12-13 जनालाई चाहिँ बिदाई गर्यो। र फेरि हामीहरू रोमानियाको राजधानी बुखारेस्टमा आयो। अर्को 3 जना दाईहरू हुनुहुन्थ्यो। 3 जना दाईहरूसँग बुखारेस्टमा वेयरहाउसमा काम गरेँ। वेयरहाउसमा 1 वर्ष काम गर्दै गर्दा पनि त्यहाँको टिआरसी कार्ड बनाइदिएन। टिआरसी यस्तै टिआरसी कार्ड हुन्छ, टिआरसी कार्ड बनाइदिएन। टिआरसी कार्ड बनाएको भएपछि यति बेला म रोमानियामै हुन्थेँ होला। रोमानियाबाटै स्वदेश फर्किने सोच थियो, तर त्यहाँ इलिगल भइयो एक वर्ष जति। फेरि अब दाइहरूले भन्नुभयो अब जानुपर्छ, पोर्चुगल जानुपर्छ, पोर्चुगल गएर सहज हुन्छ, हामीहरू इलिगलबाट लिगल भइन्छ भनेर भन्नुभयो। जुन समयमा रोमानिया पनि सेन्जेन थिएन, not Shenzhen थियो, त्यो समयमा फेरि नेपालबाट आएको रकम जति 7-8 लाख हालेर एउटा ठुलो ट्रकमा भेडा बाख्रा जस्तो गरेर खोताखोज गरेर खाना नपिन र खाएको कुराहरू पनि दिसा पिसाब पनि कन्ट्रोल गर्नु बाहेक विकल्प केही थिएन। कतिपय ठाउँहरूमा काँडाहरूमा एकदम जङ्गलमा हिँड्यो। ती पलहरू सम्झिँदा पनि मलाई आजको यो दिन यो कार्ड रिसिभ गर्दै गर्दा ठुलै उपलब्धि महसुस भयो। र 25 घन्टाको यात्रापछि हामीहरूलाई इटाली झारेको थियो। त्यो 25 घन्टाको जुन क्षण थियो त्यो क्षण एकदमै अविस्मरणीय थियो। बिचमा हामीहरू हङ्गेरीको जेलमा पनि पऱ्यौँ, जुन इटाली जानुभन्दा अगाडि हङ्गेरीको जेलमा परियो। त्यसपछि इटाली जाँदै गर्दा इटाली झार्यो। इटाली रातको 1 बजीतिर झार्यो। रातको 1 बजे इटाली झार्दै गर्दा इटालीको मिलन हामी जानुपर्ने ठाउँमा ट्रेन स्टेसन खोज्दै गयौँ। एकदमै ठुलो मकैबारीमा झारेको थियो। त्यो मकैबारीबाट लोकेसन हेर्दै हामीहरू ट्रेन स्टेसनमा जानुपर्ने थियो। ट्रेन स्टेसन गएपछि त्यहाँ हामी जुन ठाउँमा जानुपर्ने थियो त्यो ठाउँको ट्रेन छुटिसकेको रहेछ। अनि फेरि त्यहीँ बास बसियो। त्यहाँ रातभरिको चिसोले मेरो अर्का दिन बिहान चिसोले गर्दाखेरि मेरो खुट्टै नचलेको त्यो पल सम्झन्छु। त्यो एकदमै अविस्मरणीय पल थियो। त्यहाँ खुट्टा चलेन। त्यसपछि इटाली आयो। इटाली आएपछि फेरि त्यहाँ पनि पुलिसले पक्रियो, हिरासतमा राख्यो त्यहाँ पनि। अनि फेरि बल्ल तल्ल फ्रान्स आइयो। फ्रान्स आएपछि त एक किसिमको सहज भयो। फ्रान्स आइयो, 2-3 दिन बसियो। फ्रान्स आएपछि बसको टिकट काटियो। बसको टिकट काटेपछि अब स्पेन आयो। स्पेन हुँदै फेरि पोर्चुगल आयो। पोर्चुगल आइसकेपछिको कथा व्यथा सङ्घर्ष फेरि छुट्टै छ। पोर्चुगल त आएँ तर कोही मान्छे चिनेको थिएन, एकदम अन्धकारमा आएको थिएँ। दाइहरू पनि आफ्नै पारामा हुनुहुन्थ्यो। उहाँ दाइहरू अब उहाँहरूले मान्छे चिनेको उनीहरू उनीहरूकै पारामा थिए, तर एकदम हुनुहुन्थ्यो। एकजनाको कन्ट्याक्टमा आएको थिएँ म। यहाँ पोर्चुगलको राजधानी लिस्बनबाट दाइहरूसँग छुटेँ म। दाइहरूसँग छुटेपछि उहाँ जसको कन्ट्याक्टमा आएको थिएँ म त्योसँग भेट भएँ म। भेट भएपछि फेरि उहाँले रुम मिलाइदिनु भयो रहेछ। त्यही रुममा पनि लगभग 50 युरो जति म ठगिएँ। सुरुमै ठगिएँ। त्यसपछि डकुमेन्टहरू बनाउँदा ठगिएँ। ठगको त कुरै नगरौँ, कति ठगिएँ होइन। अनि त्यसपछि 3-4 महिनासम्म बेरोजगारको बेरोजगार, कामै नपाइने, त्यतिखेरको अवस्था एकदमै गाह्रो थियो। मान्छेहरू अत्याधिक थिए। बल्ल तल्ल बल्ल तल्ल 3 महिनापछि काम मिल्यो, जुन काम अहिले मैले गरिरहेको छु। त्यो काममा पनि एकदमै प्रतिस्पर्धा, लास्टै ढाड परे परे गर्ने, ढाड दुखेर जोक हुने त्यति पहिलो समयमा। आज जति ठिकै छ, नर्मल छ। त्यो समयमा मान्छेहरू पनि एकदमै भरिभराउ थिए। यसले राम्रो राम्रो काम गरेन भने भोलि यसलाई निकालिदियो भने त्यो किसिमको सिचुएसन थियो। त्यो निकाल्छ भन्ने डरले पनि एकदमै स्पिड गर्नुपर्ने अनि ढाड दुखे पनि ढाड नदुखे जस्तो गरेर गर्नुपर्ने त्यो कसरत। र लास्टमा चाहिँ त्यो दुःख गरियो, दुःख गरेर फिङ्गर भयो, बल्ल तल्ल फिङ्गर भयो। फिङ्गर भएको 3 महिनामा कार्ड आउँछ भनेको ल हेर्नुहोस् त, ठ्याक्कै 9 महिनामा कार्ड आयो। आज बल्ल 9 महिनामा कार्ड आयो। कार्ड बल्ल बल्ल आयो, तर मसँग फिङ्गर गरेका कतिपय साथीहरूको आएको छैन। मैले यो कार्ड प्राप्त गर्नको लागि 3वटा नेपालको पुलिस रिपोर्ट, 3वटा त पुलिस रिपोर्ट बनाएँ। पहिलो पुलिस रिपोर्ट बनाएको टेट स्क्वायर भयो, त्यो बुझाएन। 150 पुलिस रिपोर्ट बुझाएको, त्यो चाहिँ इन्डियाको भनेर त्यो फेक भनिदियो। अनि तेस्रो पुलिस रिपोर्ट बुझाएपछि बल्ल अब त आउला भनेर एक किसिमको आनन्द भएको थिएँ। नभन्दै फोन गरेको, अनि प्रिन्टिङमा गयो भनेर भन्यो। फोन गर्न पनि एकदमै समय लाग्ने, फोन उठाउनै समय लाग्ने। प्रिन्टिङमा गएको लगभग 16-17 दिनपछि चाहिँ आज फाइनल्ली कार्ड आयो। एकदमै खुसी छु। जुन मैले तपाईँहरूलाई भने नि, यो दुःखले गर्दा पनि आज यो कार्ड आएकोमा एकदमै ठुलै उपलब्धि जस्तो महसुस भएको छ मलाई। र अन्तिममा के भन्न चाहन्छु भने पोर्चुगलमा जति पनि कार्डको प्रतीक्षामा हुनुहुन्छ, तपाईँहरूले पुलिस रिपोर्ट जुन इन्डियाको पुलिस रिपोर्ट बनाएको थियो नि, त्यो बुझाएर एकदमै ढुक्क हुनुभएको छ भने तपाईँहरू भ्रममा हुनुहुन्छ। त्यो इन्डियाको पुलिस रिपोर्टले केहीको कार्ड आएको छ तर अत्याधिकको कार्ड आएको छैन। त्यसैले तपाईँहरूले नयाँ पुलिस रिपोर्ट बनाएर स्वीकृति गरिदिनु होला। मैले पनि अब त्यही इन्डियाको पुलिस रिपोर्ट थियो, दोस्रो पहिलोपटक म्याद थप्न गएँ, दोस्रो पटक अब पुलिस रिपोर्ट बनेन, 10 दिनमा पुलिस रिपोर्ट बनाउने भन्थ्यो, 10 दिनमा पुलिस रिपोर्ट बनाउन सम्भव थिएन। अनि एक महिनाको म्याद थपेर आएको थिएँ। एक महिनाको म्याद थप्दा पनि एक महिना पनि पुलिस रिपोर्ट बन्न भ्याएन, बनेन। अनि त्यसपछि फेरि गएर म्याद थप्छु भनेर गएको, त्यही पुलिस रिपोर्ट दिनु पऱ्यो भनेर जुन पहिला म्याद सकिएको थियो त्यो पुलिस रिपोर्ट दिएको त्यो एक्सेप्ट गरौँ। 11 महिनाको पुलिस रिपोर्ट एक्सेप्ट गरेको थियो। एक्सेप्ट जस्तो पनि गर्छ त्यो उसले, जुनसुकै पुलिस रिपोर्ट पनि एक्सेप्ट गर्छ, तर पछि एनालाइसिसमा फेरि फाल्ता फालिदिन्छ। अनि त्यो फाल्ता फाल्नुभन्दा तपाईँहरूले नयाँ पुलिस रिपोर्ट बनाएर स्वीकृति गरिदिनुहोस्। जस्तै मैले पनि 11 महिनाको पुलिस रिपोर्ट बुझाएर अब कार्ड आउँछ भनेर आनन्द पर्नु भएन भनेर यो अहिले कार्ड रिसिभ गरेँ। कार्ड रिसिभ गर्नुभन्दा 3 महिना अगाडि मैले नेपालको पुलिस रिपोर्ट बनाएर मेल नआउँदा नआउँदै पनि स्वीकृति गरेको थिएँ। त्यसैले मैले आज यो कार्ड प्राप्त गरेँ। कुरा यति नै हो। र नेपालबाट सुन्ने हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने पोर्चुगलको अवस्था अहिले एकदमै गाह्रो छ। पहिले झनै गाह्रो थियो, अहिले पनि गाह्रो छ। 15-16 लाख, 17-18 लाखसम्म हो भने ठिकै छ, तर कतिपय 25, 26, 27, 28 लाख हाम्रै कम्प्युटरमा पनि 27 लाख हालेर आएको भन्ने मैले सुनेको छु। दुई चारजना दाइहरू छ। तपाईँहरू पोर्चुगलमा 25-26 लाख हालेर आएर यहाँ ऋण तिर्न कैयौँ समय लाग्छ। त्यसैले एकदमै सोचेर बुझेर मात्र पोर्चुगल आउने प्रोसेस गर्नुहोला, त्यही भन्न चाहन्छु। र आजको यो जुन मेरो नेपालको यात्रादेखि यहाँ पोर्चुगल अहिले यो रेसिडेन्ट कार्ड पाउदासम्मको जुन मेरा कथा व्यथा तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र अन्तिममा के भन्न चाहन्छु भन्दा मेरो यस युट्युब च्यानलमा अन्य एकदमै आकर्षक आकर्षक भिडियोहरू राखेको छु, त्यही भिडियोहरू पनि हेर्नुहोला। र अझै आकर्षक आकर्षक भिडियोहरू आउनेछन्। अब झन् म स्विजरल्यान्ड, डेनमार्क जुनसुकै देशहरू पनि जान पाउँछु यो कार्डले। यो कार्ड भएपछि अब जुनसुकै देश पनि म जान पाउँछु। त्यसैले ती देशहरूको पनि एकदमै भिडियोहरू बनाएर राख्नेछु मैले भन्दै म आजलाई भिडियो यहीँनिर अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।